मरिगयो आउँदैन त आवाज त। बेहुला बनाउछु भन्थी, तिमी लास्टै क्युटी छौ र पो, आज पनि पापी सहरमा राजा राजा भन्थी बाजा। यस्तो आवाज आयो भने मजा आउँछ। राजा राजा भन्थी बाजा। एकचोटि सम्पूर्ण आयोजक कमिटीलाई मेरो हृदयदेखि सम्मान छ, जसले यो यसलाई गीत गाउँछु। तिमी लास्टै राम्री छौ र पो, यो हो नि त तरिका। कमसेकम थोरै दर्शक हुनुहुन्छ र पनि कमसेकम नेपालगञ्जमा आएको छु म, वर्ष दिनपछि नेपालगञ्जमा आएको छु, अर्को ठाउँमा जाँदैछु भोलि, त्यहाँ गएर नेपालगञ्जका दर्शक को दर्शक भनेर गफ लाउन पाएको मजा हुन्थ्यो। यसरी हात बाँधेर बसेर चुप्पो लाएर बसेर मैले नेपालगञ्जको बारेमा के गफ लाउने? त्यसकारण गीत त गाउने हाम्रो काम हो, यो कलाकारको काममा बोलाउनुहुन्छ, गीत गाउन लाउनुहुन्छ, रमाइलो गर्ने नगर्ने त तपाईँहरूको हातमा छ। खैर म धेरै बोल्नै जान्दिनँ, धेरै बोल्नुभन्दा धेरै गीत गाउनुपर्छ मलाई। र अब अर्को एउटा गीत राख्न चाहन्छु, तपाईँले असाध्यै मन पराएको गीत, पछिल्लो समय यहाँले असाध्यै मन पराइदिनु भएछ, राजा राजा भन्थी बाजा बजाएर गई, त्यो गीत तपाईँको लागि राख्न चाहन्छु। मेरो प्यार सिन्दुर पोते अर्कैको सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर गई। एकचोटि सबैको हल्ला चाहिन्छ। ल है, 1 2 3 4। आहा, यताबाट ताली बजेन, हात बाँधेर बस्नु भएको छ, ताली बजेन। ल है, यता पछाडिबाट बजेन है सबैले। सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो, हो कि होइन साथी हो? सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो, भन्थे उसले तिमी नै हौ यो संसारकै राम्रो। आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर गई। जे जे भने पनि प्यारै लाग्थ्यो मलाई, पापिनीले आज मेरो सपनाको घर जलाई, आखिर पराईको घुम्टोभित्र लजाएर गई, आखिर पराईको घुम्टोभित्र लजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर गई। रमाइलो भइरहेको छ। ल है। आहा। ओहो। यहाँ पनि देखिनु पर्यो, यहाँ अगाडि पनि देखिनु पर्यो अलिकति है, प्लिज है। हामीले गन्ने आकाशको तारा एउटै थियो, हो हामीले गन्ने आकाशको तारा एउटै थियो, उसले मैले पानी खाने धारा एउटै थियो, मेरै नामको ट्याटो थियो उसको दाहिने हातमा, मेरै नामको ट्याटो थियो उसको दाहिने हातमा, रमाउँदै गई आज पराईको साथमा, आखिर अघि पछि गल्तीहरू नचाहेर गई, आखिर अघि पछि गल्तीहरू नचाहेर गई, राजा राजा भन्थी बाजा।
सपना थियो हाम्रो भन्थी उसले तिमी नै हौ यो संसारकै राम्रो। आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, आखिर सिन्दुर पोते अर्कैको सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, मलाई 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 राजा राजा भन्थी बाजा बजाएर गई। कस्तो रमाइलो लागिरहेको छ। राजा राजा भन्थी बाजा, राजा राजा भन्थी बाजा। यस्तो आवाज आयो भने बल्ल मजा आउँछ। सबैको आवाज आयो भने चाहिँ भाग्य नै उसकै रहेछ, उसलाई बेहुली बनाउने उता उसको जीवन भो, यता मेरो जीवन भो। कस्तो अचम्म। अघि यहाँ एकदम ठुलो झुन्ड थियो, यस्तो दामी झुन्ड देखिरहेको थिएँ, तपाईँहरूलाई यता जितिसक्नुभयो यार, सबै यता जितिसक्नुभयो यार। के हो यार यो? यहाँ खतरा। मैले के सोचिरहेको थिएँ स्टेजमा चढ्नुभन्दा अगाडि, अन्त कतै मलाई सपोर्ट गर्नुभएको छैन, यहाँको भाइहरूले लास्ट सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूको लागि चाहिँ म एक घन्टा गीत गाउँछु भन्ने सोचिरहेको थिएँ। अहिले आँखा चिम्म गरेर गीत गाएको, यताबाट सबै यता साइड लाग्नु भएछ है, यताबाट खतरा सपोर्ट आइरहेको छ। खैर बिचमा पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। ओके, अब अर्को गीत राख्न चाहन्छु। मैले जति सम्झाउँदा नि हुँदै भएन, तिम्रो ल्याङ ल्याङ गर्ने बानी कहिल्यै गएन। बरु हामी बिचको नाता तोडे हुन्छ, तिमीलाई छोड्नै मन भए छोडे हुन्छ। मैले पनि रोज्न सक्छु हजारौँ हजारमा, खुट्टा भए जुत्ता झानी झानी पाइन्छ यो बजारमा। यो गीत तपाईँहरूका लागि राख्न चाहन्छु। अनि मेरो स्टेजमा रहनुहुने सम्पूर्ण विशिष्ट अतिथिहरू, आयोजक कमिटीका सम्पूर्ण प्रिय मान्छेहरू, प्रिय व्यक्तिहरू, तपाईँलाई मैले एकछिन होल्ड गरेको छु। अब अन्तिममा बहुला गीतमा हामी धुम नाच्छौँ सबैजना, हामी सबै नाच्छौँ। अहिले पनि नाच्नु मन छ भने यहाँहरू नाच्दा हुन्छ। खैर तपाईँहरूलाई म बाध्यतामा पार्ने।